साथीहरू, आजदेखि फेरि एउटा अर्को नयाँ कम्पनीले आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको छ। त्यसैगरी रिलायन्स स्पिनिङ मिल्सले सर्वसाधारणमा निष्कासन गरेको आइपिओमा हालसम्म कति आवेदन परेको छ, यस कम्पनीको आइपिओ पर्ने चान्स के कतिको रहेको छ र यदि तपाईहरूले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिनुभएको छैन भने यस कम्पनीको आइपिओमा आवेदन दिने कि नदिने र सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउनेछन्, त्यसैगरी यस कम्पनीको आइपिओमा कति किता आवेदन दिँदा उपयुक्त हुनेछ र कति पैसा लाग्न जानेछ र यस कम्पनीको हालको वित्तीय अवस्था के कस्तो रहेको छ र यस कम्पनीसँग रिलेटेड अन्य कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। साथीहरू, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले आज यानि कि पुस 9 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा तथा श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूका लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले जारी पुँजी 68,96,74,400 रुपियाँको 20% अर्थात् 13,79,35,000 रुपियाँ बराबरको हुन आउने कुल 13,79,350 किता आइपिओ सेयर सर्वसाधारणमा निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये जारी पुँजीको 10% अर्थात् 6,89,67,500 रुपियाँ बराबरको हुन आउने कुल 6,89,675 किता अङ्कित मूल्य 100 दरमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो। सो सेयर खरिद गर्नका लागि नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकाको सम्पूर्ण वाडावासी स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। यसका साथै कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 68,96,700 रुपियाँ बराबरको कुल 68,967 किता अङ्कित मूल्य 100 दरमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूका लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा दुवै समूह यानि कि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 50,000 कितासम्मका लागि आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले आफ्नो आइपिओलाई अङ्कित मूल्य 100 दरमा मात्र आइपिओ सेयर निष्कासन गर्ने भएकाले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिनको लागि 1000 रुपियाँ मात्रको आवश्यकता पर्न जानेछ। त्यसैगरी साथीहरू, अब हामीहरूले बुझ्नेछौँ यस कम्पनीको आइपिओ सेयरमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिनेछ। साथीहरू, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले भने पुस 9 गतेदेखि ढिलामा पुस 23 गतेसम्म आवेदन दिन सक्नेछ। तर सो अवधिमा यस कम्पनीको सम्पूर्ण आइपिओ बिक्री नभएको खण्डमा ढिलामा माघ 8 गतेसम्म यस कम्पनीको आइपिओ सेयरमा स्थानीय बासिन्दाहरूले भने आवेदन दिन सक्नेछन्। त्यसैगरी वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको हकमा भने पुस 9 गतेदेखि ढिलामा पुस 14 गते भित्रमा यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिइसक्नुपर्ने हुनेछ। साथीहरू, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले अङ्कित मूल्य 100 दरमा आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई care NP BB- rating प्रदान गरेको छ, जसले यस कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी साथीहरू, यस कम्पनीको हालको वित्तीय अवस्थाको कुरा गर्ने हो भने कम्पनीको जारी पुँजी 68,96,74,400 रुपियाँ रहेको छ भने यस कम्पनीको हालको इपिएस यानि कि अर्निङ पर सेयरको कुरा गर्ने हो भने कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको इपिएस -0 रुपियाँ 31 पैसा रहेको छ। त्यसैगरी कम्पनीको प्रति सेयर नेटवर्थ 94 रुपियाँ 77 पैसा रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीले सञ्चालन गरेको 11 मेगावाटको माथिल्लो तादी खोला जलविद्युत आयोजनाको कुल लागत 2,36,84,40,000 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 21,53,12,727 रुपियाँ 27 पैसा रहेको छ। सो जलविद्युत आयोजनाको विद्युतीय अनुमति पत्र 26 वर्ष बाँकी रहेको छ। त्यसैगरी साथीहरू, अब हामीहरूले बुझ्नेछौँ यस कम्पनीको आइपिओ सेयरमा कति किता आवेदन दिँदा उपयुक्त हुनेछ र यस कम्पनीको आइपिओ सेयर पर्ने चान्स के कतिको रहेको छ। साथीहरू, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले निष्कासन गर्न लागेको आइपिओको एकाइ निकै नै कम रहेका कारणले गर्दा तपाईहरूले यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किता मात्र आवेदन दिँदा पर्याप्त हुनेछ र यस कम्पनीले थोरै मात्रामा आइपिओ सेयर निष्कासन गर्ने भएकाले धेरै कम लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ पर्न जान्छ। तर पनि साथीहरू, तपाईहरूले यस कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला र न्यूनतम 10 किताका लागि मात्र आवेदन दिनुहोला। 10 किताभन्दा धेरै आवेदन दिई आफ्नो पैसा नफसाउनुहोला। त्यसैगरी साथीहरू, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटल नियुक्त रहेको छ। यानि कि यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी कुमारी क्यापिटल लिमिटेडको रहेको छ। कम्पनीले वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओमा जम्मा 6,896 जना भाग्यमानी लगानीकर्ताहरूलाई 10 किताका दरले यस कम्पनीको आइपिओ सेयर हात पार्न जानेछ। त्यसैगरी साथीहरू, स्थानीय बासिन्दाहरूले भने ज्योति विकास ब्याङ्कको समुद्रटार शाखा, कृषि विकास ब्याङ्कको खैरेनीटार शाखा, राष्ट्रिय वाणिज्य ब्याङ्कको खैरेनीटार शाखा, ट्रेड टावर थावाथली स्थित रजिस्टर कार्यालय र धुप्चेश्वर गाउँपालिका स्थित आयोजना स्थलबाट आवेदन दिन सक्नेछन्। र वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आस्बा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय सी आस्बा प्रणाली मार्फत यानि कि मेरो सेयर एप्लिकेसन मार्फत यस कम्पनीको आइपिओ सेयरमा सजिलै आवेदन दिन सक्नेछन्। त्यसैगरी अर्कोतर्फ रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले पुस 7 गतेदेखि सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ सेयरमा हालसम्म कुल 10 अर्बभन्दा पनि बढी रुपियाँ बराबरको आवेदन परेको छ। यस कम्पनीले पुस 7 गतेदेखि सर्वसाधारणमा कुल 9,24,768 किता प्रति किता 820 रुपियाँ 80 पैसाका दरले आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको थियो। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा हाल यानि कि पुस 9 गते यो भिडियो रेकर्ड गरिरहँदासम्म यस कम्पनीको आइपिओ सेयरमा कुल 2,50,781 जना आवेदकहरूले कुल 1,33,72,150 किताभन्दा पनि बढीका लागि आवेदन दिइसकेको छ साथीहरू। जसअनुसार यस कम्पनीले आइपिओ सेयर निष्कासन गरेको 2 दिनभित्रमा नै 14 गुणाभन्दा पनि बढीले यस कम्पनीको आइपिओ सेयर ओभर सब्सक्राइब हुन पुगेको छ। त्यसैगरी साथीहरू, यदि तपाईहरूले यस कम्पनीको आइपिओ सेयरमा अझै पनि आवेदन दिनुभएको छैन भने इच्छुक लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 50 किता आवेदन दिनुपर्ने हुन्छ। त्यसैगरी यस कम्पनीले आफ्नो आइपिओलाई 820 रुपियाँ 80 पैसा प्रति किताका दरले निष्कासन गर्ने भएको हुनाले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिनका लागि तपाईहरूसँग 41,040 रुपियाँ हुन आवश्यक पर्न जानेछ। त्यसैगरी साथीहरू, यस कम्पनीले आफ्नो आइपिओलाई यति महँगो मूल्यमा निष्कासन गरे तापनि यस कम्पनीले आइपिओ सेयर बिक्री खुल्ला गरेको 2 दिनमा नै 14 गुणाभन्दा पनि बढीले ओभर सब्सक्राइब हुन पुगेको छ। त्यसैगरी साथीहरू, रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको हालको वित्तीय अवस्थाको कुरा गर्ने हो भने कम्पनीले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई care NP single A- rating प्रदान गरेको छ, जसले यस कम्पनीले समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्ने पर्याप्त क्षमता रहेको बुझिन्छ। त्यसैगरी साथीहरू, कम्पनीले प्रकाशित गरेको आह्वान पत्र अनुसार आर्थिक वर्ष 2080-81 मा कम्पनीको सञ्चित मुनाफा 5 अर्ब 34 करोड 56 लाख 96 हजार रुपियाँ रहेको छ। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि नेटवर्थ 222 रुपियाँ 79 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर आम्दानी यानि कि इपिएस 2 रुपियाँ 95 पैसा रहेको छ। यस कम्पनीको आइपिओ सेयरमा सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले ढिलामा पुस 11 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुन्छ साथीहरू। अब कुरा रह्यो यस कम्पनीको आइपिओ सेयर पर्ने चान्स के कतिको रहेको छ र कतिजना भाग्यमानी लगानीकर्ताहरूलाई पर्न जानेछ। साथीहरू, रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओ जम्मा 2311 जना भाग्यमानी लगानीकर्ताहरूलाई 50-50 किताका दरले आइपिओ सेयर पर्न सफल भएको थियो भने कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ जम्मा 18,495 जना भाग्यमानी लगानीकर्ताहरूलाई 50-50 किताका दरले यस कम्पनीको आइपिओ सेयर पर्न जानेछ साथीहरू, र अरू बाँकी सम्पूर्ण लगानीकर्ताहरूको हात भने खाली नै हुनेछ। साथीहरू, तपाईहरूले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिनुभएको छ कि छैन कमेन्टमा लेखी हामीलाई बताउनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।